कालिकोटको इतिहास, कर्णालीको माटोमा लुकेको गौरव। कर्णालीको कठोर पहाड, गहिरा खोँच, कलकल बग्ने नदी र हिमाली हावाबीच एउटा यस्तो भूमि छ जसले आफ्नो छातीमा इतिहासका अनगिन्ती पाना लुकाएर राखेको छ। त्यही भूमि हो कालिकोट। प्रिय दर्शक तथा श्रोता मित्रहरू, आज हामी केवल एउटा जिल्लाको परिचय सुन्ने छैनौँ। आज हामी पुग्नेछौँ त्यही इतिहासभित्र जहाँ कर्णालीको सभ्यता, पुराना राज्यहरू, संस्कृति, धर्म, सङ्घर्ष र ज्ञानको लामो यात्रा जोडिएको छ। यदि तपाईलाई नेपालको इतिहास, संस्कृति र आफ्नै देशका कम चिनिएका ठाउँहरूको कथा मनपर्छ, इतिहास मनपर्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र भिडियो मन परेमा लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरेर हाम्रो यो ऐतिहासिक यात्रामा साथ दिनुहोस्। कालिकोट इतिहासको एउटा पुरानो अध्याय। आजको कालिकोट कर्णाली प्रदेशमा पर्ने जिल्ला हो, तर यसको इतिहास आधुनिक जिल्लाको सीमाभन्दा धेरै पुरानो छ। कर्णाली क्षेत्र प्राचीन समयदेखि नै विभिन्न राज्य, व्यापारिक मार्ग, धार्मिक यात्रा र सांस्कृतिक आदान प्रदानको महत्त्वपूर्ण भूभाग रहँदै आएको छ। विशेष गरी कर्णालीको पुरानो खस सभ्यता र त्यससँग जोडिएका राज्यहरूको इतिहास बुझ्दा कालिकोटको भूगोललाई अलग गरेर हेर्न सकिँदैन। आज कालिकोटमा देखिने पहाड, पाटन, नदी र बस्तीहरू केवल प्राकृतिक सम्पदा होइनन्। यी ठाउँहरूले पुस्तौँदेखि मानिसहरूको जीवन, संस्कृति र सङ्घर्षको कथा बोकेका छन्। कालिकोट नामको उत्पत्तिबारे विभिन्न स्थानीय मान्यता पाइन्छन्। जिल्ला प्रशासन कार्यालयको विवरण अनुसार हालको कालिका क्षेत्रको कालिका भगवती मन्दिर र पुराना भुरे टाकुरे राजाहरूका कोट तथा दरबारसँग जोडिएको भूगोलका कारण कालिकोट नाम रहन गएको भनाइ पाइन्छ। नाम एउटा शब्द मात्र होइन। कहिलेकाहीँ एउटा नामभित्र कुनै भूभागको सम्पूर्ण इतिहास लुकेको हुन्छ। कालिकोटको नामले पनि यहाँको धार्मिक आस्था, पुराना राज्य र पहाडी सभ्यताको सम्झना गराउँछ। राजकोट र पुराना राज्यहरूको सम्झना। कालिकोटको इतिहासमा राजकोट क्षेत्र पनि निकै रोचक मानिन्छ। आजको राजकोट क्षेत्रमा पुराना राजदरबारका अवशेष तथा ऐतिहासिक स्थलहरू रहेको स्थानीय सरकारी विवरणमा उल्लेख छ। राजकोट नगरपालिकाले यहाँ राजकोटी राजाको दरबारका अवशेषसहित विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरू रहेको जनाएको छ। यसले एउटा महत्त्वपूर्ण कुरा सम्झाउँछ। आज हामीले गाउँ वा नगरका रूपमा चिन्ने ठाउँहरू कुनै समय आफ्नै राजनीतिक र सामाजिक इतिहास बोकेका केन्द्रहरू थिए। त्यहाँ डाँडा, भग्नावशेष, पुराना बाटाहरूले अझै पनि ती समयको मौन कथा सुनाइरहेका छन्। कर्णालीलाई केवल दुर्गम भूगोल भनेर बुझ्नु इतिहासप्रतिको अन्याय हुनेछ। यो भूमि भाषा, संस्कृति, लोक परम्परा, धर्म, कला र ज्ञानको महत्त्वपूर्ण क्षेत्र पनि हो। पहाडको कठिन जीवनका बीच यहाँका मानिसहरूले आफ्ना परम्परा पुस्तौँसम्म जोगाएर राखे। लोकगीतमा इतिहास बाँच्यो, मन्दिरमा आस्था बाँचे, पुराना बाटोमा व्यापारको सम्झना बाँच्यो र जनजीवनमा कर्णालीको मौलिक संस्कृति बाँच्यो। यो सामान्य किसान, श्रमिक, साधक, शिक्षक, कलाकार र गाउँलेहरूको पनि इतिहास हो। अब आउँछ कालिकोटको इतिहासको सबैभन्दा गर्विलो अध्यायमध्ये एक, योगी नरहरिनाथज्यूको जीवन इतिहास। विक्रम सम्वत 1971 फागुन 17 गते कालिकोटको लालु क्षेत्रमा ललित सिंह थापा र गौरीदेवीको परिवारमा जन्मिएका बलवीर सिंह थापापछि नाथ परम्परामा दीक्षित भएर योगी नरहरिनाथका रूपमा प्रसिद्ध हुनुभयो। उहाँ केवल योगी मात्र हुनुहुन्थेन, उहाँ इतिहास अध्येता हुनुहुन्थ्यो, धर्म र संस्कृतिका ज्ञाता हुनुहुन्थ्यो, लेखक हुनुहुन्थ्यो, कवि हुनुहुन्थ्यो, भाषा र पुरातत्त्वमा रुचि राख्ने अनुसन्धानकर्ता हुनुहुन्थ्यो र नेपालको इतिहास तथा सांस्कृतिक अनेक पक्षलाई खोजी खोजी अभिलेखमा ल्याउने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले नेपालका विभिन्न ठाउँमा पुगेर पुराना अभिलेख, शिलालेख, ताम्रपत्र, वंशावली तथा सांस्कृतिक सामग्रीको खोजी र संरक्षणमा जीवन बिताउनुभयो। त्यसैले योगी नरहरिनाथको जीवनलाई हेर्दा एउटा प्रश्न उठ्छ, कर्णालीको विकट भूगोलमा जन्मिएको एउटा बालक कसरी नेपालको इतिहास र संस्कृतिको यति ठूलो अध्येता बन्न पुग्यो? उत्तर एउटै छ, ज्ञानप्रतिको अदम्य इच्छा।
योगी नरहरिनाथले बाल्यकालदेखि नै धार्मिक तथा शास्त्रीय अध्ययनतर्फ रुचि देखाउनु भएको थियो। पछि उहाँले संस्कृत, वेद दर्शन, योग र विभिन्न शास्त्रको गहिरो अध्ययन गर्नुभयो। उहाँको ज्ञानको क्षेत्र यति फराकिलो थियो कि उहाँ धर्म र अध्यात्ममा मात्र सीमित हुनु भएन। इतिहास, संस्कृति, भाषा, साहित्य, समाज र आयुर्वेद जस्ता विषयमा पनि उहाँले लेख्नुभयो र अध्ययन गर्नुभयो। उहाँको जीवनको अर्को विशेषता थियो यात्रा। नेपालका विभिन्न भूभागमा पैदल तथा कठिन यात्रा मार्फत पुगेर उहाँले स्थानीय इतिहास खोज्नुभयो। जहाँ अरूले सामान्य ढुङ्गा देख्थे, त्यहाँ उहाँले इतिहासको प्रमाण खोज्नुहुन्थ्यो। जहाँ अरूले पुरानो कागज देख्थे, त्यहाँ उहाँले पुस्तौँ पुरानो कथा पढ्नुहुन्थ्यो। यही खोजी प्रवृत्तिले उहाँलाई नेपाली इतिहासका विशिष्ट अध्येताका रूपमा स्थापित गर्यो। कालिकोटको पहाडले केवल दुःखको कथा बोकेको छैन, यसले प्रतिभाको कथा पनि बोकेको छ। यही भूमिले योगी नरहरिनाथ जस्ता विद्वान जन्मायो। यही भूगोलले कठिन परिस्थितिमा पनि आफ्नो संस्कृति जोगाइरहेको छ र यही कारण कालिकोटलाई केवल दुर्गम जिल्ला भनेर चिनाउनु यसको वास्तविक पहिचानलाई सानो बनाउनु हो। कालिकोट भनेको इतिहास हो, संस्कृति हो, प्रकृति हो, सङ्घर्ष हो र सम्भावनाको भूमि हो। आजको कालिकोट विक्रम सम्वत 2034 सालमा जुम्लाबाट छुट्टिएको भूभागलाई आधार बनाएर कालिकोट छुट्टै जिल्ला बनेको सरकारी विवरणमा उल्लेख छ। त्यसैले कालिकोटलाई पुराना 75 जिल्लामध्ये तुलनात्मक रूपमा नयाँ जिल्लाका रूपमा पनि चिनिन्छ। तर जिल्ला नयाँ भए पनि यहाँको सभ्यता नयाँ होइन। यहाँका पहाड पुराना छन्, यहाँका नदी पुराना छन्, यहाँका लोककथा पुराना छन्, यहाँको संस्कृति पुरानो छ र यहाँको इतिहास त झन पुस्तौँ पुरानो छ। प्रिय दर्शक तथा श्रोता मित्रहरू, हामीले आज कालिकोटको इतिहासको एउटा सानो ढोका मात्र खोलेका छौँ। त्यस ढोकाभित्र अझै धेरै कथाहरू छन्। पुराना राज्यका कथा, कर्णाली सभ्यताका कथा, मन्दिर र तीर्थका कथा, पुराना बाटो र व्यापारका कथा र योगी नरहरिनाथ जस्ता महान व्यक्तित्वको प्रेरणादायी कथा। कालिकोटको इतिहास केवल कालिकोटवासीको सम्पत्ति होइन, यो सम्पूर्ण नेपालको साझा गौरव हो। त्यसैले आउनुहोस्, हामी आफ्नै देशको इतिहास खोजौँ, आफ्नै माटोको कथा सुनौँ र नयाँ पुस्तालाई आफ्नो इतिहास चिनाऔँ। यदि तपाईँलाई कालिकोटको यो ऐतिहासिक यात्रा मन पर्यो भने भिडियोमा लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै ऐतिहासिक तथा ज्ञानवर्धक सामग्रीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। कालिकोटको पहाड मौन होला, तर त्यसको माटोले आज पनि इतिहास बोलिरहेको छ। धन्यवाद।